सो त्यो good morning, so welcome and welcome back to my channel है। तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। सो आज चाहिँ लस्टर छ मर्निङ। कति बज्यो माइजू? 9 10 10 बज्न आँटिसक्यो है त्यो। सो म चाहिँ यहाँ हल्का रेडी सेडी भएर निस्किँदैछु भन्दा नि रेडी चाहिँ लुगा चाहिँ लगाएको छुइनँ हो। आज चाहिँ बुद्ध पूर्णिमा हो नि त। सो त्यही भएर घुम्नुको लागि अन्त यहाँ माथि चाहिँ पुस्तक घुमाउँदैछ नि त हो। अन्त एकछिन नानीलाई टाउको छुवाउँदै पुस्तकमा ढोक्यो भने चाहिँ राम्रो हो भनेर क्या, बोकेर डुलाउनु पाएन। सो त्यही भएर स्ट्रेट यहाँ बाटोमा निस्किँदैछु म। ढोक्नु न आमा। ओ यहाँ माइजू अघि रेडी भएर आइसक्नु भइसक्यो है। है।
मेरो बिमार कष्ट चाहिँ जाति होस्, रोगहरू दुखिरहेको छ।
हिँड्नु न आमा, ढोक्नु। आमा भागिसक्यो। नानीहरू यहाँ छिट्टो आइसक्यो है।
रोग कष्ट चाहिँ मेरो चाहिँ हराओस्। गाह्रो दुखेर।
चाहिँ कहिले सुक्नु भने आइपुग्न आँट्यो है। हामी चाहिँ वेट गरिरहेको छौँ बोजू। यता माथिहरू घुमाउने होला।
यो भोटेलाई।
लु लु ल ल, पसिना निस्किसकेछ त।
हो नि।
आँसु हेर्नु त, कस्तो पिरो भएर छ त।
यस्तो ठुकाइदिएको ल।
लु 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 लु, आया लु
ल हाम्रो केटोलाई।
लु नानी, आया नानी फुत्किसक्यो मेरो। ल नानी उजिवा गर।
छिटो खै ठुएन।
ए आन्टीज्यू फिनिसिङ।
म पनि भ्याएको छु है।
ल
अन्जुला बहिनी लागि प्रार्थना गर्छौ है।
क्रम लगाएर उयो गरेर आउने। ल ल, आधी बाटो जानु हुँदैन। लु जानु आन्टी, उयो गरेर चाहिँ उता पुगेर चाहिँ उयो गर्ने। अँ नानी अहिले जानुपर्छ। घुमाउँदैछ हो। अब हामी रेडी सेडी भएर माथि गुम्बा जानुपर्छ हो। खोइ नानीहरू चाहिँ तपाईँको चाहिँ ए गयो? ए पसिना खाँदैछ त। जुस खाने त्यो। हेर्नुहोस् है, हामी चाहिँ रेडी सेडी भएर निस्केको है। ढिलो भयो, छिटो जाउँ भन्दा भन्दै तर ठिकै हुन्छ। अब हामी जाँदाखेरि ठिकै वाङ छक्ने बेलामा है, अगाडि भिड हुन्छ नि त है। है माइजू, बिचरा माइजूहरू चाहिँ अघि रेडी भएर आउनुभएको थियो। उहीँ पर जाने प्लानिङ थिएछ, तर हामी चाहिँ माथि जाने भनेर चाहिँ फेरि अनि माइजूहरू पनि हामीसँग जाने भयो हो। अगाडि नानीहरू हिँड्दैछ हो। यहीँ सानो मान्छे यहाँ हेलो भनिदेऊ नाना, हेलो भनिदेऊ नाना,
हेलो
माइजू यता हेलो भनिदेऊ। माइजू दुईवटा नानीहरू माथि अगाडि तिनवटा नानीहरू देखेन नि ल, छेउबाट भन नि ल। ए उकालो चाहिँ अब खास चाहिँ हामी चाहिँ माथि गएको नि त कि सिमन्टार। प्लस अब हेरौँ चिम्नी त अब हेरौँ हो, त्यहाँ चाहिँ हुन्छ हुँदैन। अन्त मिल्यो भने जानुपर्छ, डुल्नुपर्छ आजको दिनमा एकदम दर्शन गर्दै दर्शन गर्दै हुनुपर्छ।
ओ माइजू, लुगा त थाहा
यस्तो दामी घाम चाहिँ यस्तो दामी लागिरहेछ कि ठिक्कै दिन चाहिँ दामी भइरहेछ हो। भगवान् पानी चाहिँ नपरोस् है। जामाहरू लगाएर हिँडिरहेको छु हो, शीतल भएर। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ, जाडो भएर कक्रिन्छ होइन न। तर आज अलिक कक्रिँदैन। सानो मान्छे हिँड्दैछ हो, एकदम फकाउँदै हिँडाउँदैछु उसलाई चाहिँ। माथि आसिङ भेट्नु जानुपर्छ, फुपू आर्दे नाना हो, केरा दिन्छ भन्दै क्या फकाउँदै हिँडाउँदैछु नानीलाई पनि। भएर मऱ्यो है, अलिक माथि आइपुग्यौँ हामी। ए सबै प्यालाक प्यालाक भइरहेछ हो। नानी ऊ अगाडि गरम भयो पुरा है। भूमिका गरम भयो है। हिँड हिँड नानी, आधे नाना जानुपर्छ छिटो। गरम भएर मऱ्यो। अब चाहिँ लगभग आइपुग्नु आँट्यो है। है माइजू, गरम भयो है। बिना एकछिन हिँड्दै बोक्दै गर्दै अहिले मैले बोकेँ, फेरि नानाले पालो गरिरहेको छ हो। त्यो अगाडि हिँड्दैछ। अब I love चिम्नी भएकोमा आइपुग्नु आँटेँ। अब चाहिँ भएर मऱ्यो साथी। यहाँ चाहिँ रिल्सहरू बनाउने एकदम पुरा उयो भइरहेको छ हो। र त्यो साथी हो, हामी चाहिँ बल्ल नानाहरूको घरमा आइपुग्यौँ है। एकदम यहाँ सबैजना रेस्ट गरिरहेको छ गरम भएर हो। नानाहरू भएर भूतहरू जस्तो भएर छ, कपाल पनि राम्रो यत्तिको गरेर।
हेर्नु क्या चाहिँ फरक है। दिन चाहिँ दामी भयो है, दिन चाहिँ दामी भयो है। धेरै दामी छ नि। अस्ति कस्तो दामी थियो, सबै उयो भएको त मान्छे। यो यहाँ कम्ती थियो फुलकोपी, डल्लै उयो भएको। नानी हिँड्दैछ बिचरा, एकछिन एकछिन हिँड्यो नि यो, त्यति बोक्नु परेर मात्रै नभए बिजोक हुन्थ्यो। आइपुग्यो हामी।
आम्बो के हो?
उसले त मेरो छेउमा अगाडि राखेर उयो गर्दैन रहेछ।
जाउँ यतै जुत्ता लगाउनु।
बत्तीहरू बलिरहेको रहेछ। ल ल प्रसादहरू पनि खाएर पनि निस्केको। यहाँ नानीहरू घुमाउँदैछ। घुमाउ त, बदमास गरिबस्छ नि त, म रिस उठ्छ त। छिटो घुमाउ माग्नेको। अँ ल आऊ ल, अँ ल यता आऊ, यता आऊ नानी, अर्कोपट्टि पनि घुमाऊ छिटो। अँ हो, दर्शन गरेर पनि फर्केको हामी। ल घामले पोल्यो नि त मुनि पोका बोकेर है।
यहाँ आएर बिमारी मान्छेले आज पठाइदिनुपर्छ है, नानीको छोरी यत्रो बिना बोकेको छु हो।
पठाइदिनुपर्छ म तर
बिमारी मान्छेले आज भगवान्लाई दर्शन गर्नु आइपुगेको।
ए तपाईँ मात्रै बिमारी, हामी पनि बिमारी बिमारी छ हौ। आइज बेसी नसोचिरहनु, तपाईँ बेसी स्वस्थ रहेछ। हामी त दबाई खाँदैछौँ, पोलेर मर्न आँटिसक्यो नि त हौ। अरे नि अनि त्यो यता हेर न प्लिज, यता हेर न। अरे त्यो ल कहाँ गएको? हेर त के हेर न, आफै झिकेर खाएछ चढाएको। अघि भित्र पसेको थियो नि त, जस्तै भएर हौ। अब घर फर्किनुपर्छ। जाउँ, हिँड्नु न भनेको ओह्रालो
मलाई यो फुल र यो फुलकोपी जाने मिला मान्छे यो र यो
के खालके हिँड्नु न भनेको हौ। जाउँ जाउँ। हेर न माइत नि निस्किँदा तल गुम्बामा दर्शन गर्दै हिँड्नु भनेको कि के साह्रो है, भाग्दैछ हेर गर्दै। हामी त्यत्रो तलबाट आयो हो।
आज बुद्ध पूर्णिमाको दर्शन पनि भयो आएंगे हम बाद में।
ओह्रालो झर्नु लागि एकदम यता बाटोमा आइसक्यौँ हो। नानीहरूले बिचरा रिल्स बनाउँछु भन्दै थियो बकुलाकोमा हो, तर यहाँ एकदम इङ्गेज रहेछ यहाँनिर भिडभाड। अबे जानुपर्छ अब ओह्रालो। ए हामी चाहिँ ओह्रालो त्यहाँ तल जाउँ भन्दा चाहिँ कसरी अन निचारेर हो, हामी जान्छु भन्दा चाहिँ ऊ हेर न त्यहाँ, हामी जान्छु भन्दा चाहिँ एकछिन बस यहाँ बसेन गर्दैछ ऊ। एकदमै रिल्सहरू बनाउनु एकदम उयो रहेछ। हामी चाहिँ फर्केको। ल दादा पुरानो जाँदैन हामीलाई इनाम जाउँ माइजू, बिचरा माइजूलाई उयो भइसक्यो है। होस् रिल्स बनाउँ भने चाहिँ मैले ओ न ओके। बिचराले बक्खुमा एउटा रिल्स बनाउनु पनि सकेन, के लजाएर पो त खास एउटा रिल्स बनाउनु सकेन।
राखिदिने त्यो पोका छोडेको।
अन्जुली अँ त्यस्तै हो, अन्जुली त मा लोभिने भएर उसको पोका छोडेको। ल
भाइ जाउँ यता भाइ,
म त आउँदिनँ है दादा, म त आउँदिनँ नि।
जाउँ हाम्रो घरमा।
अरे दा, अरे दा, मुइनी, अरे दा, बाई बाई। ल पोल्यो त अन्त। नानी आउँदैन, जाउँ।
चलो।
म चाहिँ गएको रुला जस्तो गरिसक्यो। र जानु जानु स्ट्यान्ड पनि अन्त यसो यसो गर्नु लाउँदो रहेछ। अरे तपाईँको स्ट्यान्ड हुँदिनँ म। लास्टमा आसाम फर्क्यो, न आउनु पर्यो है। अन्त ओ दादा जाउँ तल दर्शन गरेर आउनु। ल ल हौडे नदिनु। ओ नाना हिँड ओह्रालो दर्शन गरिकन आउनु। नि हेर न यो आसेङ हेर्छ नि के साह्रो है, मिसै उठ्दो हेर्नु नि। ऊ एउटा ऊ ठुस्केर ऊ एउटा आसेङ छोड्नु मान्दैन। अरे त्यो बिचरा ओह्रालो जान्छु भन्छ हो बिचरा ऊ आसेङ चाहिँ माया गरेर क्या। ल म त हेर्नु नि यो दादाहरूलाई त नि, उहाँ त ठुस्केको ऊ नमानेको रूप। ए आसेङ चाहिँ हेर्नु नि खै। ल ल ल ल छिटो छिटो चल चल चल, हुँदैन यस्तो प्रकारले गन्थाने। त्यो बिनामलाई आन्टीहरूमा छोडिकन हो, आन्टीसँग खेल्नु थाल्यो नि त हो। अन्त हामी चाहिँ फेरि यहाँ मजाको गुम्बा जानु भनेर नानीहरू माइती चाहिँ बिचरा साइड पेन भयो भन्दैछ।
नसोचिरहनु भनेको नि, बेसी सोचिरह्यो नि झन् उयो हुन्छ हो। आफूले यस्तो भएछ भने गर्नु हुँदैन। मेरो पनि टन्सिलहरू भइरहेछ माइजू हो, निल्दा प्रब्लम। तर अहिले मैले पिरो पारो एकदम खाएको छुइनँ हो माइजू, मुख बारिरहेको छु, होमियोप्याथीको दबाई खाँदैछु हो।
म पनि खाइनँ आज।
किनभने त बादमा गएर साह्रो पऱ्यो कि खानु नहुने भए पनि भनेर हो।
खान्छु ल।
अन्त त्यही भएर तपाईँ मुख बार्नु भइहाल्छ, त्यस्तो चाहिँ अब बिमारहरू त केही उयो गर्नु हुँदैन। सुन्न भएर आएको रहेछ है, सबै तुरिसकेको छ। त गाउँको गुम्बा पनि दर्शन गरियो र पनि फर्केको है। यहाँ त तुरिसकेछ हो, एकदम माथि गएछ नि त नाना, गाडी रिजर्भ गरेर चाहिँ यहाँको मान्छेहरू चाहिँ माथि गएछ, माथि गुम्बा र हामी चाहिँ माथि गएर यता आउँदाखेरि ठिकै छ। सुङसुङ लगायो, दर्शन गऱ्यो है माइजू।